6 वर्षमा 11 प्रहरीको विभत्स हत्या, 1410 जना घाइते। अझै पनि नेपालमा रोकिएन हत्या हिंसा। म्यादी प्रहरीमा दोब्बर भन्दा बढीको आवेदन, सरकारले मागेको मात्र 1 लाख। मन्त्री वाङ यीले आज राष्ट्रपति विद्यादेवी भण्डारी सहित शीर्ष नेताहरूसँग भेटवार्ता गर्दै राष्ट्रपति भण्डारीले बिहानै भेट्दै वाङ यी ओली प्रचण्डलाई भेटेपछि भ्रमण अन्त्य गर्ने। चीन सरकारको ऋण सहयोगमा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रधानमन्त्री देउबाको हातमा हस्तान्तरण। चिनिया मन्त्रीले एमसीसी बारे बोलेनन्, आश्वस्त पार्ने नेपालको प्रयास। स्थानीय तह निर्वाचन, जनशक्ति व्यवस्थापनमा निर्वाचन कार्यकाल। गणतन्त्र विरोधीहरू जनताका अधिकार खोस्न उद्यत भएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भ्रष्ट नेतालाई भोट नदिनु नै ठूलो सजाय हो, राजेन्द्र लिङ्गदेलको भनाई। भारतले एयर रुट नदिए महँगो पर्नेछ पोखराको अन्तर्राष्ट्रिय विमानस्थल। चीनले नेपाललाई 11.5 अर्ब अनुदान दिने घोषणा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम 93% सम्पन्न। छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ। कपिलवस्तु महोत्सवमा पिङ भाँचिँदा 14 जना घाइते। परीक्षाबारे आयो निकै ठुलो खबर। लोकसेवा आयोगको परीक्षाका लागि परशुराम नगरपालिका स्कुल 5 दिन बन्द। बारीमा जागराम बस्छन् काप्रे चौराली वासीहरू। नेपाली ठग्ने म्यान पावर व्यवसायी कोमलराज युएबाट पक्राउ। एकाएक पल शाहबारे आयो निकै ठुलो खबर। अब कसरी छुट्लान् त पल शाह? समीक्षा अधिकारीलाई 4 लाखको माग। क्रिप्टोकरेन्सीको प्रचार गरेको भन्दै नायिका प्रियंका कार्कीमाथि सीआईबीको अनुसन्धान, एकाएक चौकी गइन्। वकिलहरू भन्छन् पल दोषी भएको कुनै पनि आधार छैन, उनी छुट्ने पक्का छ, केही दिनमा उनी रिहा हुने वकिलहरूको दाबी। के अब वकिलले भन्दैमा पल शाह रिहा होलान् त? यसको सम्पूर्ण जानकारी आजकै भिडियोमा। भारतमा हात्ती बेच्न लैजाँदै गर्दा 3 जना युवक पक्राउ। गैर आवासीय नेपालीलाई ज्ञान, सिप र धन नेपालमा लगानी गर्न आग्रह। सर्लाहीमा आगलागीबाट 13 घर नष्ट। सीके राउतका कार्यकर्ताले जसपाका सांसदको चिरपटले हानेर टाउको फुटाइदिए। हेलिकप्टरमा काठमाडौँ पुर्याइयो, अवस्था गम्भीर। सांसदमाथि भएको आक्रमणबारे छानबिन गर्ने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। र गठबन्धन हलोमा लाग्ने लुडी जस्तै हो, लात्तीले दिएर अगाडि बढ्नुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली। शेखर कोइरालालाई प्रधानमन्त्री देउबाको प्रश्न। प्रचण्ड नेकपा एमालेसँग मिले भने हामीले कसरी जित्ने, त्यसैले गठबन्धन जरुरी छ। एमालेलाई देशभरबाटै हराएर देखाउँछौँ, माधव कुमार नेपालको ठकुवा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चापी नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले शनिबार साँझ परराष्ट्र मन्त्री डा नारायण खड्का मार्फत उक्त चापी नेपाललाई हस्तान्तरण गरेका हुन्। विदेश मन्त्री वाङ र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री देउवालाई भेट्न चिनिया विदेश मन्त्री उनको निवास बालुवाटार पुगेका हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य नसकिँदै चीनले नेपाललाई हस्तान्तरण गरेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम 93% मात्रै सकिए पनि विदेश मन्त्री वाङले नेपाल भ्रमणमा आएको अवसर पारेर विमानस्थलको साँचो हस्तान्तरण गरेका हुन्। बाँकी 7% काम सकिएपछि मात्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान कार्य हुने भएको छ। यसैबीच नेपाल र चीनबीच 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। चिनिया विदेश मन्त्री वाङ र परराष्ट्र मन्त्री डा नारायण खड्का बीच सिंहदरबारमा भएको भेटपछि नेपाल चीनबीच सिधा रेल सञ्चालनको सम्भाव्यता अध्ययन, ऊर्जा तथा जलस्रोत क्षेत्रमा सहयोग गर्ने लगायतका विभिन्न 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै अरेन अरनिको राजमार्गको मर्मत तथा सम्भार परियोजना, नेपालको रेल क्षेत्रमा बढाउने सहयोग, नेपालबाट चीन प्रशोधित सुक्खा घाँस निर्यातको सुरक्षा र स्वास्थ्य अवस्था सम्बन्धी प्रोटोकल, नेपालमा काम गर्न चिनिया मेडिकल टोली पठाउने प्रोटोकल लगायतका विषयमा सम्झौता गरिएको छ। 25 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल भ्रमणमा रहेका वाङले आज राष्ट्रपति भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भेटघाट लगत्तै आज दिउँसो 3 बजे वाङ आफ्नै देश चीन फर्किने कार्यक्रम तय भएको छ। दर्शकवृन्द, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको चुनावमा केपी ओली नेतृत्वको नेकपा एमाले हराएर देखाइदिने चेतावनी दिएका छन्। पार्टीको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई तमगासमा सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एमालेलाई केन्द्र प्रदेश सरकारबाट आफूहरूले नै धुलो चटाएर हटाएको दावी गरेका छन्। यति गर्दा पनि केपी ओली नसुध्रिएकाले अब गुल्मी जिल्लाबाट पनि धुलो चटाइदिएपछि चोरीफुरी हराउने अध्यक्ष नेपालको भनाइ छ। ओलीलाई बालुवाटारबाट बालकोटसम्म पुर्याउँदा समेत उनको चोरीफुरी अझै नहराएकाले आगामी निर्वाचनमा देशैभरबाट नेकपा एकीकृत समाजवादीले हराइदिने दावी गरेका छन्। आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई गुल्मी जिल्लाबाटै हराउनका लागि सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई जिल्लामै खटेर काम गर्न निर्देशन दिएका छन्। जसरी राजतन्त्रका निम्ति आन्दोलनमा उत्रिएका थियौँ, नेपालले भने अब ओली प्रविधिका निम्ति सबै शक्ति एक भएर अगाडि बढ्नुपर्छ। अध्यक्ष नेपालले अहिले 7वटै प्रदेशमा ओली नेतृत्वको नेकपा एमाले पार्टीमा सूर्यग्रहण लागिसकेको समेत भन्न बाँकी राखेनन्। उनले भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारी सोचका कारण पार्टीमा सूर्यग्रहण लागिसकेको छ। ओलीले नेतृत्व गरेको पार्टीमा विचार सिद्धान्त केही नभई ओलीका आसेपासेहरू मात्र रहेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले एमाले कहिले पनि जनताको पार्टी बन्न नसक्ने ठोकुवा गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 13 वर्षीय छात्राले यौनजन्य दुर्व्यवहार गरेको आरोपमा एक शिक्षक पक्राउ परेका छन्। पक्राउ पर्ने बिर्तामोड नगरपालिका 10 निवासी अन्दाजै 50 वर्षीय श्रीप्रसाद सियाकोटी सन्दीप रहेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको हो। हल्दीबारी गाउँपालिका 1 गोलधाप स्थित चिल्ड्रेन्स गार्डन एकाडेमीमा अध्ययनरत छात्रालाई शुक्रबार दिउँसो विद्यालयभित्रै शिक्षक सियाकोटीले यौनजन्य दुर्व्यवहार गरेको आरोप लागेको छ। स्थानीयका अनुसार विद्यालयमा परीक्षा सञ्चालन भइरहेको छ। परीक्षा सकेर घर जाँदै गरेकी छात्रालाई शिक्षक सियाकोटीले यौनजन्य दुर्व्यवहार गरेका थिए। यौन दुर्व्यवहारमा परेको भन्दै पीडित छात्राले विद्यालयका अन्य शिक्षक सहित अभिभावकलाई तत्काल जानकारी गराएका थिइन्। आक्रोशित बनेका अभिभावक र छिमेकीहरू घटना बुझ्न विद्यालय पुगेका थिए। उनीहरूले यौनजन्य दुर्व्यवहार गर्ने शिक्षकलाई तत्कालै कानुनी कारवाहीको माग गर्दै विद्यालय समेत घेराउ गरेका थिए। आक्रोशित भिडले विद्यालयको मे 1 क 3787 नम्बरको स्कुल बस समेत तोडफोड गरिएको छ। यता घटना घटे लगतै प्रहरी चौकी र गोलधाम र प्रहरी कार्यालय झापाका प्रहरी टोली घटनास्थल पुगेका थिए। घटना बुझेपछि प्रहरीले शिक्षक सियाकोटीलाई शुक्रबार बेलुका घरबाटै पक्राउ गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिका बलात्कार आरोपमा पक्राउ परेका पल पूर्णविक्रम शाहलाई जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिचन्द्र ढुङ्गानाको एकल इजलासले थुनछेक बहसपछि शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अदालतले पलका म्यानेजर कृष्णप्रसाद जोशीलाई भने 1 लाख रुपियाँ धरोटीमा छाडेको छ। अदालतको आदेशसँगै पल जेल चलान भएका छन् भने उनका म्यानेजर जोशी 1 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएको जिल्ला अदालत तनहुँका हरिचन्द्र गौतमले जानकारी दिएका छन्। पल पूर्वपक्षका लागि थुनामा गए पनि कति वर्ष जेल सजाय हुने भन्ने टुङ्गो लाग्न अझै 2देखि 3 महिना लाग्ने उनको भनाइ छ। जिल्ला अदालतको फैसलाबाट सन्तुष्ट नहुनेपछि उच्च अदालतमा जान सक्ने र उच्चको पनि फैसला चित्त नबुझी सर्वोच्च अदालत जान सक्ने भएकाले फैसला आउन समय लाग्ने जानकारी दिएका छन्। प्रतिवादी पल र जोशीका पक्षबाट 11 जना र पीडित नाबालिका पक्षबाट 7 जना कानुन व्यवसायीले बहस गरेका थिए। पीडित नाबालिकाले दिएको जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले पल विरुद्ध 14 वर्ष कैद माग गर्दै अदालतमा अभियोग पत्र दर्ता गरेको थियो। पलले आफूलाई प्रेम गर्ने तथा विवाह गर्ने झुटो आश्वासन दिएर पहिले पनि पटक पटक जबरजस्ती गर्ने गरेको कुरा पीडितले पेश गरेको घटना विवरण कागजबाट देखिएको अदालतको आदेशमा उल्लेख गरिएको छ। आदेशमा लेखिएको छ, पीडित नाबालिका हुन् भन्ने कुरा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहलाई पूर्ण जानकारी छ। उनी 32 वर्षीय वयस्क व्यक्ति हुन्। प्रतिवादीले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भने छलफलको क्रममा भनेको अडियो रेकर्डको विश्लेषण गर्दा निज प्रतिवादीले परिवर्तित नाम 2078 79 ब्यास 12लाई करणी गरेको तथ्यलाई थप पुष्टाई हुन आएको देखिएको छ। पल शाहलाई कति वर्ष जेल हुन्छ भने अझै 2-3 महिना लाग्ने बताइएको छ। त्यस्तै यसै विषयमा बलात्कार आरोप खेपिरहेका अभिनेता पल शाहले आफूलाई बन्दै रातमा कोठामा आएर बलात्कार गरेको पीडित किशोरीले बताएका छिन्। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत तनहुँमा दायर गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर बलात्कार गरेको बयान दिएकी हुन्। संरक्षकको रोहबरमा उनले दिएको बयानमा तनहुँको दुलेगढिया स्थित प्रदीप थापाको घर कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी मेसेज गरेको र मेरो कोठामा आई बिहान विवाह गर्ने झुटो आश्वासन दिएर बलात्कार गरेको आरोप लगाएका छिन्। उनले आफूले नमान्दा नमान्दै अभियुक्तले तलको कपडा खोलेर जबरजस्ती करणी गरी वीर्य स्खलन गराएको समेत बताएका छिन्। शाहसँग चिनजान भई सँगै कार्यक्रम जाँदा तथा भिडियो सुटिङ गर्दा उनले आफूलाई माया गर्ने भन्दै विश्वासमा पारेको समेत दावी गरेकी छिन्। सोही क्रममा 2077 पुस 10 गते पोखरा स्थित प्राइम होटलमा, चैत्र 7 गते गैडाकोट स्थित रिसोर्टमा पनि करणी गरेको उल्लेख गरेकी छिन्। पछिल्लो पटक 2078 वैशाख 14 गते दुलेगैडा स्थित प्रदीप थापाको घरको छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा राति आफूमाथि उक्त घटना भएको पीडितको भनाइ छ। पीडितले प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले समेत आफूलाई शाहसँग एउटा कोठामा सुत्न बाध्य पारी जबरजस्ती करणी गर्ने कार्यमा सहयोग पुर्याई मतियारको काम गरेको समेत बयान दिएकी छिन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत कास्कीमा बुधबार राति चोरी गरेका एक युवक घटनाको 24 घण्टाभित्रै पक्राउ परेका छन्। बुधबार राति अदालतको 1 नम्बर इजलास कोठाको ढोकामा लगाएको ताला फोडेर इजलासको भित्र काठको टेबलमा रहेका कागजात यत्रत्यत्र छरिएको अवस्थामा भेटिएका थिए। चोरले इजलासका कागजात समेत चोरेको हुन सक्ने अनुमान गरिएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब निरीक्षक सुन्दर तिवारीका अनुसार कास्कीको पोखरा महानगरपालिका 15 टुटुङ्गाका 27 वर्षीय दावा भनिने अर्जुन परियारलाई पक्राउ गरिएको छ। रातको समयमा बैदाम स्थित जिल्ला अदालत कास्कीको परिसरमा प्रवेश गरेको देखिएपछि प्रहरीले तुरुन्तै अनुसन्धान सुरु गरेको थियो। डीएसपी तिवारीले भने रडको प्रयोग गरेर ढोका र टेबल फुटाएको जस्तो देखिएको छ। हामीले बाङ्गिएको रडको टुक्रा पनि बरामद गरेका छौँ। प्रहरीले गरेको अनुसन्धानमा अभियुक्तले विगतदेखि नै विभिन्न अपराध गर्दै आएको पाइएको छ। दावाका विरुद्ध 2073 जेठ 6 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा अभद्र व्यवहार मुद्दा, 2073 भदौ 15मा ओडा प्रहरी कार्यालय रामबजार कास्कीमै अभद्र व्यवहार मुद्दा, 2073 असोज 30मा कास्की प्रहरीमा चौकी मुद्दा चोरी मुद्दा गरी विभिन्न एक दर्जनभन्दा बढी मुद्दा परेको देखिएको छ।